हुन्छ, हामीले आजको क्लासलाई सुरुवात गऱ्यौँ साथीहरू। ल, पहिलो प्रश्न चाहिँ के भनेको छ भने, आजको पहिलो प्रश्न के छ भने, ल हेरौँ त, तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा कसले जिल्ला शिक्षा समितिलाई विघटन गरी अस्थायी समिति गठन गर्न सक्ने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ भनेर भनेको छ। ल, यो जिल्ला शिक्षा समिति, जिल्लामा रहने यो जिल्ला शिक्षा समितिलाई चाहिँ यो विघटन गर्न सक्ने अधिकार कोसँग छ भनेर भनेको छ। ल लेखौँ, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सबैले कमेन्ट गरौँ, अनि ल लाइक सेयर कमेन्ट सबैजनाले गरौँ त साथीहरू, अनि लेखौँ, सबैजनाले लेखौँ। अब यो कसले गर्न सक्छ भनेर भन्यो, जिल्ला शिक्षा समितिको विघटन गर्न सक्ने चाहिँ कसले हो? नेपाल सरकार, शिक्षा मन्त्रालय अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र र राष्ट्रिय परीक्षा बोर्ड भनेर भनेको छ साथीहरू। अब यसमा यसलाई विघटन गर्न सक्ने भनेको के हो त? ल अगाडि के के लेख्नु भएको छ साथीहरूले? ल अहिले सबैको यो नम्बर आन्सर आएको छ, यो नेपाल सरकारले है। जिल्ला शिक्षा समितिले विद्यालय व्यवस्थापन समितिलाई चाहिँ जिल्ला शिक्षा समितिले विघटन गर्छ, अनि जिल्ला शिक्षा समितिलाई चाहिँ नेपाल सरकारले विघटन गर्न सक्ने व्यवस्था रहेको छ है त। ल क नम्बर है सही आन्सर, सबैजना साथीहरूलाई जानकारी भयो। जिल्ला शिक्षा समितिलाई विघटन गर्न सक्ने भनेको नेपाल सरकारले हो, अनि विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने भनेको जिल्ला शिक्षा समितिले रहेको छ। ल एक नम्बर पछाडि हामी दुईमा आउँ। ल दुई नम्बरलाई हेरौँ त। आयोगले विज्ञापन गर्दा विद्युतीय माध्यमको प्रयोग गर्न सक्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीको कतिौँ संशोधनले गरेको हो भनेर भनेको छ। ल यदि विद्यालय चाहिँ अब यो अहिले चाहिँ हाम्रो यो शिक्षक सेवा आयोगले चाहिँ विद्युतीय प्रणाली मार्फत चाहिँ यो शिक्षक सेवा आयोगको विज्ञापनहरू गर्ने गर्दछ। आयोगको विज्ञापन पनि, लाइसेन्सका विज्ञापन पनि, यी सबै विज्ञापनहरू चाहिँ गर्ने काम चाहिँ यसले विद्युतीय माध्यमबाट गर्ने गर्दछ। यो कुन संशोधनबाट सुरुवात भएको हो भनेर भनेको छ। ल शिक्षक सेवा आयोग नियमावलीको कतिौँ संशोधनले गरेको हो भनेर भन्यो, 7औँ, 9औँ, 10औँ अनि 11औँ। ल लेखौँ त सबैजनाले। यो विद्युतीय अहिले हामी अनलाइन पोर्टलमा फर्म भर्नुपर्छ होइन, परिशोध पनि त्यही आउँछ, लाइसेन्सको पनि, शिक्षक सेवा आयोगको पनि। यो कतिौँ संशोधनले भनेर भनेको छ। अहिलेसम्म यो शिक्षक सेवा आयोग नियमावली 2057 चाहिँ 2057 साल 7 महिना 24 गते यो प्रमाणीकरण लागू भएको हो, 57 7 24 अहिलेसम्म 11औँ पटक संशोधन भइसकेको छ साथीहरू, 11औँ पटक संशोधन भइसकेको छ। ल यो अब यो विद्युतीय प्रणालीको प्रयोग गर्न थालेको कहिलेदेखि हो, कुन संशोधनले भनेर भनेको छ। ल यो 11औँ संशोधनले चाहिँ यो थालेको है त, यो विद्युतीय माध्यमको प्रयोग गर्न थालेको 11औँ संशोधन 78 919ले, 78 9 19ले चाहिँ यो विद्युतीय प्रणालीको प्रयोग गर्न सुरुवात गरेको 11औँ संशोधनले। सही आन्सर घ नम्बर रहेको छ। ल अब यस पछाडि 3 नम्बरमा आउँ। शिक्षकलाई नसिहत दिने वा दुई तलब वृद्धि रोका गर्ने निर्णय गर्ने अधिकार कसलाई दिएको छ भनेर भनेको छ। यो शिक्षकलाई चाहिँ नसिहत पनि दिने अनि दुई तलब वृद्धि रोका पनि गर्ने, यो काम गर्ने अधिकार कसको छ, कसले पाउँछ, कसले गर्न पाउँछ भनेर भनेको छ। ल प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति अनि शिक्षा विकास समन्वय इकाइ प्रमुख र जिल्ला शिक्षा विकास निर्देशनालय भनेर भनेको छ। ल यो अहिलेसम्म हाम्रो शिक्षा नियमावली शिक्षा ऐन 2028ले चाहिँ खासमा यो नसिहत दिने कुरा, हप्काउने कुरा भनौँ न, नसिहत दिने कुरा होइन, थर्काउने कुरा, अनि यो तलब वृद्धिको रोका गरिदिने काम, यो काम कसले गर्न सक्छ भनेको छ। ल शिक्षकको हकमा चाहिँ साथीहरू प्रधानाध्यापकले गर्न सक्छ है, प्रधानाध्यापकले गर्न सक्छन् शिक्षकको हकमा। प्रधानाध्यापकको हकमा फेरि शिक्षा विकास समन्वय इकाइको प्रमुखले गर्ने हो। ल प्रधानाध्यापकलाई चाहिँ इकाइ प्रमुखले गर्ने हो, शिक्षकलाई चाहिँ प्रहरले नै भयो, प्रहरले गर्छन्। ल यो दुईवटा कुरा यसमा ख्याल गरौँ। एउटा कुरा के छ भने प्रहरको चाहिँ शिक्षकले नै, शिक्षकको चाहिँ प्रहरले नै गर्ने हो। शिक्षकको यो दुई तलब वृद्धि रोका अनि नसिहत दिने काम भनेको प्रधानाध्यापकको हुन्छ। प्रधानाध्यापकको मामलामा चाहिँ फेरि यो शिक्षा विकास समन्वय इकाइको प्रमुखले गर्छन् है त। ल 3 नम्बर थियो, 3 नम्बर पछाडि हामी 4 नम्बरमा आउँ। ल अब 4 नम्बर प्रश्नले चाहिँ के भनेको छ भने विद्यालयको ठाउँसारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रमा पर्छ भनेको छ। ल अब ल मिलाउनुहोस् त, सबैले मिलाउनुहोस्, 4 नम्बरको सबैले मिलाउनुहोस् त। ठाउँसारीको सिफारिस गर्ने काम कसले गर्ने हो? ल लेखौँ सबै। ठाउँ नामसारी गर्न, कक्षा खोल्न अनि आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, यो सिफारिस गर्ने, यो तीन तीनवटा सिफारिसको काम चाहिँ वडाले गर्छ है। एउटा विद्यालय ठाउँसारीको चाहिँ सिफारिस गर्न अनि आधारभूत विद्यालय खोल्न, अर्को दोस्रो आधारभूत विद्यालय खोल्नको सिफारिस खोल्ने सिफारिस दिने पनि काम वडाले नै गर्छ। अनि त्यसपछि विद्यालयको कक्षा खोल्नु, कक्षा थप गरेर कक्षा खोल्नु पर्यो भने पनि त्यसको पनि सिफारिस चाहिँ वडा समितिले दिने व्यवस्था रहेको छ है त।
ल 4 नम्बर पछाडि हामी पाँचौँ प्रश्नमा आउँ। ल दिएका जोडीहरू नमिल्ने जोडी पहिचान गर्नुहोस् भनेर भनेको छ। वाटर भनेको थ्रस्ट, फुड हङ्गर अनि एयर सोफोकेसन, ट्यालेन्ट एजुकेसन भनेको छ। ल नमिल्ने जोडी पहिचान गर्नुहोस्। पानी तिर्खासँग सम्बन्धित छ, खाना भोकसँग, अनि हावा चाहिँ सास फेर्नसँग, सोफोकेसनसँग सम्बन्धित छ, अनि ट्यालेन्ट एजुकेसनसँग सम्बन्धित छ भनेर भनेको छ। ल कुन चाहिँ मिल्दैन, नमिल्ने जोडी पहिचान गर्नुहोस् भनेर भनेको छ। ल लेखौँ त। ल 5 को डी है त। अब जस्तो यसको सम्बन्ध सिधा सम्बन्ध यो भयो, यसले यो पुरा गर्छ होइन, ट्यालेन्ट एजुकेसन पुरा गर्ने होइन, एजुकेसन यो चाहिँ अलिकति उल्टो नमिल्ने छ है त, डी नम्बर। ल 5 नम्बर पछाडि 6 नम्बरमा आउँ। पृथ्वीमा पाइने ग्यासमध्ये सबैभन्दा बढी पाइने ग्यास भनेर भनेको छ। ल अब हाम्रो धरतीमा चाहिँ सबैभन्दा बढी पाइने ग्यास कुन हो त भनेर भन्यो अक्सिजन, नाइट्रोजन, कार्बन डाइअक्साइड र आर्गन दिएको छ। ल सबैभन्दा धेरै ग्यास ब्रह्माण्डमा अथवा पृथ्वीमा सबैभन्दा धेरै पाइने ग्यास कुन हो? भट्टाभट लेखौँ त सबैजनाले। ल सबैभन्दा धेरै पाइने ग्यास भनेको नाइट्रोजन ग्यास है त। पृथ्वीमा सबैभन्दा धेरै पाइने ग्यास नाइट्रोजन ग्यास, अनि दोस्रो स्थानको ग्यास चाहिँ हो यो अक्सिजन। अक्सिजन पनि लेखिरहनु भएको थियो साथीहरूले। ल 6 नम्बरको ख आन्सर रहेको छ। ल बी लेख्ने जति सबै साथीहरूको मिल्यो। अब हेरौँ 7 नम्बरमा सबैभन्दा बढी देश भएको महादेश कुन हो भनेर भनेको छ। युरोप, एसिया, दक्षिण अमेरिका अनि अफ्रिका। ल सबैभन्दा बढी चाहिँ देशहरू भएको महादेश कुन हो भनेर भनेको छ। ल कुन देश महादेशमा चाहिँ सबैभन्दा धेरै देशहरू रहेका छन्? ल लेखौँ त सबैजनालाई। धेरै धेरै महादेश, धेरै देश भएको महादेश कुन हो भनेर भनेको छ। युरोप, एसिया, दक्षिण अमेरिका अनि अफ्रिका भनेर भन्यो यसले, यो क्वेसनले। ल लेखौँ त सबैजना लेखौँ त। ल सबैभन्दा धेरै कुन महादेशमा चाहिँ सबैभन्दा धेरैवटा देश छन् त? ल सबैभन्दा धेरै देश ल के के लेख्नुभयो? युरोप, ख पनि भयो। ल ख धेरैजना साथीहरूको एसिया नै आयो। ल एसियामा 48वटा देशहरू रहेका छन्। ल सबैभन्दा धेरै देश भएको कुन हो त? युरोप, युरोप भन्नुभएको छ। ल अब एसियामा 48वटा हो, अफ्रिकामा 54वटा हो, अनि दक्षिण अमेरिकामा 15वटा, उत्तर अमेरिकामा 29वटा छन्, युरोपमा 50वटा, अस्ट्रेलियामा 13वटा। सबैभन्दा धेरै अफ्रिकामा है त। सबैभन्दा धेरै भनेको चाहिँ 54वटा महादेश अफ्रिका महादेशमा। ल 7 नम्बर थियो। 7 नम्बर पछाडि हामी 8 नम्बरमा आउँ। आकस्मिक वायु अन्तर्गत कुन पर्छ भनेर भन्यो। सेतो, समुद्री वायु, चक्रवात, मौसमी वायु भनेर भनेको छ। ल अचानक आउने अकस्मात आउने वायुको कुरा गर्यो यसले। अकस्मात वायु, आकस्मिक वायु भनेको चाहिँ अकस्मात आउने वायु चाहिँ कुन हो भनेर भनेको छ 8 नम्बरले। सिरेटो, समुद्री वायु, चक्रवात अनि मौसमी वायु भनेर भनेको छ। ल अब यो चाहिँ साथीहरूले पढ्नु भएको छैन भने पनि अनुमान गरेर पनि मिलाउनुहुन्छ। ल मिलाउँ त, सबैजनाले मिलाउँ, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ साथीहरू। आकस्मिक वायु भनेर भनिने वायु चाहिँ कुन हो त? ल अब यो सिरेटो अब हिमालय क्षेत्रमा चलिरहन्छ होइन, समुद्रमा सामुद्रिक वायु आइरहन्छ, यो मौसमी वायु मौसम अनुसार फरक फरक खालको वायु मौसम अनुसारको वायु चलिरहेकै हुन्छ। यो चक्रवात भनेको चाहिँ कहिलेकाहीँ आउने आँधी तुफान आइदिने अनि ध्वस्त पारिदिने होइन, यो आकस्मिक वायु है चक्रवात चाहिँ। ल के लेख्नुभयो? डी लेख्नुभयो, डी होइन सी है त, ग नम्बर, ग नम्बर यो आकस्मिक रूपमा आइपुग्ने वायु चाहिँ चक्रवात हो। ल यस पछाडि 9 नम्बर रहेको छ। बुलेट महाराजको उपनामले कसलाई चिनिन्छ भनेको छ? श्री 5 राजेन्द्र, श्री 5 सुरेन्द्र, युवराज त्रैलोक्य अनि श्री 5 त्रिभुवन भनेर भन्यो। ल बुलेट महाराज भनेर चिनिने चाहिँ राजाको हुन् त दिएका मध्ये कुन राजा हुन्? कुन राजालाई चाहिँ बुलेट महाराज भनिन्छ? ल अब हामी 9 नम्बरमा छौँ। 9 नम्बरको को हुन् त बुलेट महाराज भनेर? राजेन्द्र, सुरेन्द्र अनि त्रैलोक्य अनि त्रिभुवन रहेको छ। बुलेट महाराज भनेर चिनिने को हुन्? ल ठिक छ साथीहरू, के के आन्सर आयो? ए सिल्ल चन्द्रजीको ए लेख्नु भएको छ, बाबु ठाकुर सी 9को घ, सुशीलाजीको सुरेन्द्र भुवन धमला, स्वरूपजीले डी लेख्नु भएको छ, शर्मिलाजीको ख, सृष्टिजीको सी। ल साथीहरू के आयो त? ग। ल युवराज त्रैलोक्य है त, यो बुलेट महाराज भनेर चिनिने भनेको भनेर चिनिने राजा रहेका छन् युवराज त्रैलोक्य। ल अब भने ल 10औं प्रश्नलाई हेरौँ। नेपालको इतिहासमा धूर्त प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ भनेर भनेको छ? सूर्यबहादुर थापा, जङ्गबहादुर राणा, चन्द्र शमशेर जबरा अनि कीर्तिनिधि विष्ट। ल यो धूर्त प्रधानमन्त्री भनेर चाहिँ कसलाई चिनिन्छ भनेर भन्यो यसले। ल लेखौँ त, सूर्यबहादुर, जङ्गबहादुर राणा, चन्द्र शमशेर अनि कीर्तिनिधि विष्ट भनेर भनेको छ। ल धूर्त प्रधानमन्त्री ल को हुन् त? ल सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ त साथीहरू। नेपालको यो राजनीतिक इतिहासमा चाहिँ धूर्त प्रधानमन्त्री भनेर चिनिने व्यक्ति को हुन्? ल सूर्यबहादुर थापा, जङ्गबहादुर राणा, चन्द्र शमशेर जबरा र कीर्तिनिधि विष्ट भनेर भनेको छ। ल साथीहरू धूर्त प्रधानमन्त्री भनेर चिनिने व्यक्ति को हुन् त? के के आन्सर आयो त्यसको? डी जस्तो लाग्यो। सबैजना साथीहरूले लेखौँ, फेसबुकमा रहनुभएका सबैजना साथीहरूले क्लासलाई लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ है त। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। ल यो धूर्त प्रधानमन्त्री भनेर चन्द्र शमशेर जबरालाई चिन्ने है त। ल 10 नम्बर थियो, 10 पछाडि 11 नम्बरमा आउँ। देहायको मध्ये कुन वन्यजन्तु आरक्षण हो भनेर भनेको छ। ल छुट्याउँ त, कोशी टप्पु, ढोरपाटन, लामटाङ अनि चितवन राष्ट्रिय निकुञ्ज भनेको छ। ल कोशी टप्पु, ढोरपाटन, लामटाङ अनि चितवन कुन चाहिँ वन्यजन्तु आरक्षण हो? दिएका मध्ये कुन चाहिँ वन्यजन्तु आरक्षण हो? ल अब यसको चाहिँ साथीहरू अब चितवन राष्ट्रिय निकुञ्ज भइहाल्यो, यो परेन, राष्ट्रिय निकुञ्ज अब वन्यजन्तु आरक्षण परेन। लामटाङ पनि राष्ट्रिय निकुञ्ज भयो। अब ढोरपाटन चाहिँ यो शिकार आरक्षण है, यो वन्यजन्तु आरक्षण होइन, यो शिकार आरक्षण हो। ढोरपाटन शिकार आरक्षण हो। अब वन्यजन्तु आरक्षण भनेको यो कोशी टप्पु, सुनसरी जिल्लामा रहेको कोशी टप्पु वन्यजन्तु आरक्षण, क नम्बर। ल अब भने 12 नम्बरलाई हेरौँ। राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन कहिले आफ्नो हातमा लिएका थिए भनेर भनेको छ। ल 58 साल जेठ 19 गते, अनि 59 साल जेठ 19 गते, 62 साल माघ 19 गते, 61 साल माघ 19 गते भनेर भनेको छ। ल यो राजा ज्ञानेन्द्रले चाहिँ, पूर्व राजा ज्ञानेन्द्रले चाहिँ, अब राजा अहिले त राजा भन्दा पनि भन्दा नि पूर्व राजा ज्ञानेन्द्रले चाहिँ शासन सत्ता आफ्नो हातमा लिएका थिए संसदलाई अपदस्थ गर्दै, यो कहिले हो भनेर भनेको छ। 58 साल जेठ 19 गते, 59 साल जेठ 19 गते, अनि 62 साल माघ 19 गते र 61 साल माघ 19 गते भनेर भन्यो। ल 12 नम्बरको हेरौँ त। उनले प्रत्यक्ष रूपमा चाहिँ आफ्नो हातमा शासन सत्ता लिएका थिए। ल अहिले पनि जाजावादीहरूको आन्दोलन चल्दैछ होइन। ल 62 साल माघ 19 गते हो कि 61 साल माघ 19 गते हो यो चाहिँ? ल 58 साल पनि लेख्नुभयो। ल सबैको क ख ग घ सबै आयो। ल बाँकी हुने साथीहरूले पनि लेख्नुहोस् त। फेसबुकमा रहनुभएका सबै साथीहरूले क्लासलाई लाइक गर्नुहोस्, सबैले सेयर गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् साथीहरू। अब यो प्रत्यक्ष कु गरिएको भनेर भनेको थियो, संसदलाई चाहिँ अपदस्थ गर्दै, संसदलाई अपदस्थ गर्दै शासन सत्ता आफ्नो हातमा लिएका थिए। ल 12 नम्बर प्रश्न हाम्रो साथीहरू, ग नम्बर। ल 61 साल माघ महिनाको 19 गते है, 61 साल माघ महिनाको 19 गते चाहिँ राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन आफ्नो हातमा लिएका थिए। ल 12 पछाडि हामी 13 नम्बरमा आउँ। आर्थिक सर्वेक्षण 80-81 अनुसार जिडिपीमा तृतीय क्षेत्रको योगदान कति रहेको छ भनेको छ। ल यो चाहिँ ल टक्क याद गरौँ त, यो सबै साथीहरूलाई थाहा होला। ल यो आर्थिक सर्वेक्षण पढ्नै पर्यो होइन। आर्थिक सर्वेक्षण 80-81, जुन आर्थिक सर्वेक्षण 80-81 छ यसमा चाहिँ यो जिडिपीमा तृतीय क्षेत्र, अब यो प्रथम द्वितीय तृतीय भनेर छुट्याइएको छ। तृतीय क्षेत्रको योगदान कति रहेको छ भनेको छ 10.95, 19.15 अनि 69.93 र 62.48 भनेर भनेको छ। ल यो जिडिपीमा योगदान चाहिँ कुल राष्ट्र उत्पादनमा योगदान कति रहेको छ तृतीय क्षेत्रको भनेर भनेको छ। यो तृतीय क्षेत्र भनेको चाहिँ सेवा क्षेत्र पनि भनिन्छ। अगाडिको इक्जाममा पनि सोधेको छ साथीहरू, यो सेवा क्षेत्रको योगदान सबैभन्दा बढी कुन क्षेत्रको योगदान रहेको छ भनेर भनेको छ। यहाँ तृतीय क्षेत्रको योगदान कति रहेको छ भनेर भनेको छ। अब यो तृतीय क्षेत्रमा चाहिँ यो थोक खुद्रा व्यापारहरू, आवासहरू, यातायात, भण्डार सेवा, वित्तीय सेवाहरू, कारोबारका कुराहरू, शिक्षा स्वास्थ्यका क्षेत्रका कुराहरू यसमा पर्छ कि यो सेवा क्षेत्रमा। अब पहिलो यो प्राथमिक क्षेत्र भनेको कृषिवाला, खानीवाला, उत्खननवाला क्षेत्र पर्छ। द्वितीय क्षेत्रमा उद्योगहरू, निर्यात निर्माणमूलक उद्योगहरू चाहिँ द्वितीय क्षेत्रमा पर्छ। अनि यो तृतीय क्षेत्र भनेको यो सेवामूलक क्षेत्र हो, जहाँ जुन जुन क्षेत्रले सेवा दिन्छ त्यो क्षेत्रको योगदानको कुरा रहेको छ, कति प्रतिशत हो भनेर भनेको छ। ल अब कृषि क्षेत्र अथवा प्राथमिक क्षेत्रको योगदान चाहिँ साथीहरू 24.56 रहेको छ 80-81 अनुसार। अब हामीलाई सोधेको तृतीय क्षेत्रको चाहिँ 62.48 है, यो सम्झौँ। प्राथमिक क्षेत्रको योगदान चाहिँ मात्रै प्राथमिक क्षेत्रको योगदान चाहिँ साथीहरू 24.56 रहेको छ। अनि दोस्रो द्वितीय क्षेत्रको योगदान भनेको द्वितीय क्षेत्रको योगदान चाहिँ 12.53, 12.53। अनि यो हामीलाई सोधेको यो तृतीय क्षेत्रको योगदान भनेको चाहिँ सबैभन्दा धेरै रहेको छ। अब अगाडि सोधेको पनि थियो सेवा क्षेत्र कुन क्षेत्रमा चाहिँ सबैभन्दा बढी योगदान रहेको छ जिडिपीमा नेपालको भनेर, यो सेवा क्षेत्र अथवा तृतीय क्षेत्रको योगदान चाहिँ 62.48 है त। ल 24.56 प्राथमिक, द्वितीय भनेको 12.35, 12.35 होइन 12.53 अनि 62.48% रहेको छ है त 80-81 को अनुसार। ल यस पछाडि हामी 14 नम्बरमा आउँ। धरान धनकुटा जोड्ने सडकको नाम कुन हो भनेको छ। पुष्पलाल, मदन भण्डारी, रत्नकुमार बान्तावा मार्ग र बीपी मार्ग भनेर भनेको छ। ल यो धरानदेखि धनकुटासम्मको राम्रो बाटो चाहिँ को नाम चाहिँ के हो भनेर भन्यो यसले। ल धरान धनकुटाको बाटोलाई जोड्ने बाटोलाई चाहिँ के नामले चिनिन्छ भनेर भनेको छ। ल लेखौँ त, ल लेखौँ 14को सबैजना लेखौँ, 14को सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ। ल अब यो चाहिँ सबैलाई थाहा भएको क्वेसन, डी नम्बर लेख्नु, डी नम्बर हो, बीपी मार्ग हो धरान धनकुटा। ल के भन्नु 14.09 भन्नु होला, 14.09 भने तुलसाजी 14.09 भनेको कृषिको मात्र हो, कृषिसँगै अर्को के छ भने खानी उत्खनन पनि सँगै छ है त्योसँग पर्छ। ल 14 के लेख्नुभयो ग नम्बर। ल 14मा सबै कता कता आउनुभयो त। ल मदन भण्डारी मार्ग है त, 52 किलोमिटर रहेको मदन भण्डारी मार्ग चाहिँ यो जापानको सहयोगमा, जापान होइन बेलायतको सहयोगमा बन्या हो मदन भण्डारी मार्ग है। ल 52 किलोमिटर रहेको छ धरान धनकुटा जोड्ने मार्ग। ल के के लेख्नुभयो, डी लेख्नुभयो अनि ग पनि लेख्नुभयो अनि घ पनि लेख्नुभयो, सबै आयो, सबैतिर क पनि लेख्नु भएको रहेछ। ल ठिक छ। अब यो 15 नम्बरलाई हेरौँ त। सन् 2030 सम्मका लागि लिएको दिगो विकासको लक्ष्य नम्बर 4 शिक्षा सम्बन्धी लक्ष्य दिएको मध्ये कुन कुरामा जोड दिएको छ भनेको छ। समतामूलक समावेशी शिक्षा, गुणस्तरीय शिक्षा, जीवन पर्यन्त सिकाइ, माथिका सबै भनेर भनेको छ। ल 30 सम्म लिएको यो दिगो विकासको लक्ष्य नम्बर 4ले चाहिँ शिक्षा सम्बन्धी के कुरामा जोड दिएको छ भनेर भनेको छ। ल अब 4 नम्बरमा चाहिँ यो दिगो विकासका 17वटा लक्ष्यमध्ये 4औं नम्बर लक्ष्य शिक्षा सम्बन्धी लक्ष्य हो। दिगो विकासका जम्मा 17वटा लक्ष्यमध्ये 4 नम्बर लक्ष्य शिक्षा सम्बन्धी हो। त्यसले के कुरामा जोड दिएको छ भनेको छ। समतामूलक समावेशी शिक्षा, गुणस्तरीय शिक्षा, जीवन पर्यन्त सिकाइ, माथिका सबै भनेर भन्छ। ल हेरौँ एकपल्ट मजाले हेरौँ अनि लेखौँ। ल के हो त साथीहरू, यसमा के कोमा जोड दिएको छ, त्यो लक्ष्यले के भनेको छ खासमा चाहिँ? ल जीवन पर्यन्त शिक्षा यो भनेको छैन है, गुणस्तरीय शिक्षा भनेर भनेको छ। खासमा यसको फोकस मुख्य कुरा, मुख्य जोड भनेको चाहिँ गुणस्तरीय शिक्षामा जोड दिएको छ, गुणस्तरीय शिक्षामा जोड दिएको छ है त यसले। ल 4 नम्बर लक्ष्य गुणस्तरीय शिक्षा रहेको छ दिगो विकासको। ल यस पछाडि हामी 16मा आउँ। कति वर्षभन्दा बढीका लागि बसाइ सर्ने प्रक्रिया स्थायी बसाइ सराई भनेर भनेको छ। कति भन्दा बढी, कति समयभन्दा बढीका लागि बसाइ सर्ने प्रक्रिया स्थायी बसाइ सराई हो भनेको छ। 5 वर्ष वा सोभन्दा बढी, 7 वर्ष वा सोभन्दा बढी, 10 वर्ष वा सोभन्दा बढी, अनि 15 वर्ष वा सोभन्दा बढी भनेर भनेको छ। ल यो बसाइसराईमा चाहिँ कति समयको बसाइसराईलाई चाहिँ स्थायी बसाइसराई भनिन्छ भनेर भन्यो। ल लेखौँ त, 5, 7, 10, 15। ल कति समयको बसाइसराईलाई चाहिँ स्थायी खालको, एकदम स्थायी खालको त्यहीँ बस्न गएको मान्छे अब चाहिँ गइसक्यो हो भनेर बुझ्नु पर्यो। ल लेखौँ, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ त साथीहरू। कति वर्षभन्दा माथि भयो भने चाहिँ ल सिला भने जस्तो लाग्छ। ल 10 वर्ष है त, 10भन्दा माथि भयो भने चाहिँ अब स्थायी बसाइसराई भयो। ल के के लेख्नुभयो तपाईँहरूले? लेख्नु चाहिँ के के लेख्नुभयो त? 10भन्दा बढी नै हो। मलाई 2 वर्ष भयो, अब 8 महिना बाँकी, 8 वर्ष बाँकी छ। बिस्तारै अब 8 वर्ष पछाडि तपाईँ पनि स्थायी बसाइसराई, घर छोडेर 8-10 वर्ष हिँडिसकेपछि त्यो पनि बसाइसराई नै हो कि। 10 वर्षभन्दा बढी, ल 10 वर्षभन्दा बढी सब, ल 10 वर्षभन्दा बढी भयो। ल ठिक छ, ग नम्बर रहेको छ। नेपालको इतिहासमा उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन् भनेर भन्यो। सुवर्ण शमशेर, कीर्तिनिधि विष्ट, माधव कुमार नेपाल, शैलजा आचार्य। नेपालको इतिहासमा चाहिँ उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन् भनेर भनेको छ। ल यो उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन् त? उप प्रधानमन्त्री हुने व्यक्ति को हुन् भनेर भनेको छ। ल लेखौँ, सबैजना लेखौँ त। सुवर्ण शमशेर, कीर्तिनिधि विष्ट, माधव कुमार नेपाल, शैलजा आचार्य। पहिलो चाहिँ उप इतिहास, नेपालको इतिहासको पहिलो उप प्रधानमन्त्री है त। अब पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्। नेपालको इतिहासको पहिलो प्रधानमन्त्री भनेको भीमसेन थापा हुन्। अनि उप प्रधानमन्त्री हुने व्यक्ति भनेर भनेको छ यो सुवर्ण शमशेर रहेका थिए है त। सुवर्ण शमशेर नेपालको पहिलो उप प्रधानमन्त्री। पहिलो उप प्रधानमन्त्री भनेको के लेख्नुभयो? 18, 17 नम्बर, 18मा पुगिसक्नुभयो। ल पहिलो महिला उप प्रधानमन्त्री भनेको छैन नि इतिहासमा। पहिलो उप प्रधानमन्त्री भनेको छ, महिला भनेको थियो र के लेख्नुभयो? राम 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 राम। ल पहिलो प्रधानमन्त्री भीमसेन थापा नेपालको इतिहासको पहिलो उप प्रधानमन्त्री, नेपाली इतिहासको पहिलो उप प्रधानमन्त्री सुवर्ण शमशेर। ल ठिक छ, यो 17 थियो, 18मा सार्कको बडापत्रमा कति धारा छन् भनेर भनेको छ। 10, 5, 3, 2। ल अब यो सजिलो छ, सबैले मिलाउनुहुन्छ। यो सार्कको बडापत्रमा चाहिँ कतिवटा धारा रहेका छन् भनेर भनेको छ। 10 धारा, 5 धारा, 3 अनि 2 आयो। ल महिला हो शैलजा, त्यही त अगाडि सबैले डी, सबैजना सबैतिर डीमा आउनु भएको थियो अघि। ल सार्कको बडापत्रमा कति धारा भनेर भनेको छ। ल सार्कको बडापत्रमा चाहिँ 10वटा धारा रहेका छन्। ल 18 थियो, 18 पछाडि 19लाई हेरौँ। ल शिक्षाको सङ्कुचित अर्थ कुन होइन भनेर भन्यो। ल प्रमाणपत्रमुखी शिक्षा, पुस्तकीय ज्ञान, जीवन उपयोगी ज्ञान, औपचारिक शिक्षा भनेर भनेको छ। ल छुट्याउँ त, 19को छुट्याउँ त। ल मिलाउँ, सबैले मिलाउँ, फटाफट लेखौँ। यो शिक्षाको एकदम साँगुरो अर्थ, शिक्षाको एकदम साँगुरो अर्थ कुन हो भनेर भनेको छ। प्रमाणपत्रमुखी शिक्षा, पुस्तकीय ज्ञान, जीवन उपयोगी ज्ञान, सङ्कुचित अर्थ कुन होइन भनेको छ है त। शिक्षाको सङ्कुचित अर्थ कुन होइन भनेर भन्यो। ल लेखौँ, सबैजना लेखौँ त, कुन होइन त यो शिक्षाको सङ्कुचित अर्थ? ल प्रमाणपत्रमुखी यो सङ्कुचित अर्थ नै हो। पुस्तकीय ज्ञान, यो टी रेमेन्टको पुस्तकीय ज्ञानको कुरा पनि सङ्कुचित अर्थमै पर्छ। औपचारिक शिक्षा भनेको विद्यालयभित्र दिने एकदम सङ्कुचित अर्थभित्र नै पर्यो। न सही आन्सर चाहिँ कुन होइन भनेको छ, यो जीवन उपयोगी शिक्षा चाहिँ सङ्कुचित अर्थभित्र परेन है त। ल मिलाउनु भएको छ, सबले मिलाउनु भएको छ। कसै कसैजना साथीहरूको चाहिँ घ नम्बर पनि आएको रहेछ। ल 19को ग रहेको छ, 19 पछाडि 20मा आउँ। देखाएका मध्ये कुन प्रदेश तहको विश्वविद्यालय हो भनेको छ। लुम्बिनी, पोखरा, मध्यपश्चिम अनि गण्डकी विश्वविद्यालय भनेर भन्यो। ल कुन विश्वविद्यालय चाहिँ प्रदेश तहको विश्वविद्यालय हो त यहाँ दिएका मध्ये? विश्वविद्यालय पनि प्रदेश केन्द्रीय त छुट्टै छुट्टै छ होइन। ल लेखौँ त, 20को लेखौँ, सबैले मिलाउँ यो पनि। प्रदेश स्तरको विश्वविद्यालय कुन हो?
ल मिलाऊँ, सबैजनाले लेखौँ त, खै त साथीहरू सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ। देखाएको मध्ये कुन चाहिँ प्रदेश तहको विश्वविद्यालय हो भनेर भनेको छ? प्रदेश स्तरको विश्वविद्यालय भनेको चाहिँ ल मिलाउनु भयो, ठिक छ। पोखरा होइन है, कसले पोखरा लेख्नु भएको थियो अघि? ल पोखराको चाहिँ पोखराकै ठाउँमा पऱ्यो। गण्डकी प्रदेशको विश्वविद्यालय गण्डकी विश्वविद्यालय। ल अब रह्यो 21 नम्बर, मानव वृद्धिको सम्बन्धमा कुन कुरा सही छ भनेर भनेको छ? निरन्तर चल्ने प्रक्रिया, गुणात्मक परिवर्तन, शारीरिक परिवर्तन, सर्वाङ्गीण पक्षको परिवर्तन भनेर भन्यो। ल वृद्धिसँग ठ्याक्कै मिल्ने चाहिँ कुन पक्ष हो त? यो वृद्धिको सम्बन्ध राख्ने, वृद्धिसँग सम्बन्ध राख्ने पक्ष कुन हो? वृद्धिसँग सम्बन्ध राख्ने, गहिरो सम्बन्ध राख्ने पक्ष कुन हो त? ल ल वृद्धि भनेको के हो? ठिक छ, ग ग। वृद्धि भनेको शारीरिक परिवर्तन हो। शारीरिक परिवर्तन सबैभन्दा वृद्धिसँग सम्बन्ध राख्ने ग नम्बर रहेको छ। ल 21 21सँगै 22मा आउँ। ल अब यो पनि मिलाउनुहुन्छ, सबले मिलाउनुहुन्छ। 6 वर्षदेखि 10-11 वर्षसम्मको अवधि कुन हो भनेको छ? प्रारम्भिक बाल्य, उत्तर बाल्य, वयस्क बाल्यावस्था मात्र भनेर भनेको छ। ल लेखौँ, फटाफट लेखौँ, सबैले मिलाउँ, फटाफट लेखौँ, फटाफट अगाडि बढौँ त। अब चाहिँ सबै साथीले मिलाउनुहुन्छ, सबै मिलाउनुहुन्छ, सबैले लेख्नुहोस्, सबैले लाइक गर्नुहोस्, सबैले सेयर गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस्। 6 देखि 12 वर्ष, 10-12 वर्षको समय चाहिँ कस्तो समय हो यो? कुन समय हो त? ल साथीहरू 6-12 भनेको उत्तर बाल्यावस्था, उत्तर बाल्यावस्था 6-12, 6, 10, 12। ल 23 नम्बर छ, सिकाइ कस्तो प्रक्रिया हो भनेको छ? बौद्धिक, शारीरिक, वंशानुगत, निश्चित समय अवधिसम्म चल्ने भन्यो। ल लेखौँ, सबैले लेखौँ। सिकाइ कस्तो प्रक्रिया हो? बौद्धिक प्रक्रिया, शारीरिक प्रक्रिया, वंशानुगत प्रक्रिया, निश्चित अवधिसम्म चल्ने भनेर भनेको छ त्यसले। ल सिकाइ कस्तो प्रक्रिया हो? निरन्तर चल्ने प्रक्रिया त हुँदैन हो होइन, सिकिरहने प्रक्रिया पनि हुँदैन हो। ल यो चारवटा अप्सन मध्ये कुन हो त? ल सिकाइ भनेको कस्तो प्रक्रिया हो? यो बौद्धिक प्रक्रिया। के लेख्नु? वंशानुगत प्रक्रिया होइन है, बौद्धिक प्रक्रिया हो सिकाइ भनेको। ल 23को के लेख्नुभयो? ल ठिक छ, ए छ, ए पनि छ, डी पनि छ, डीसम्म पनि आइपुग्नु भयो। ल अब भने 24 नम्बरलाई हेरौँ। अन्तरात्मादेखि सिक्ने इच्छा, दृढ सिक्ने इच्छा शक्ति कुन हो भनेको छ? लक्ष्य, पुनर्बल, तत्परता, उत्प्रेरणा। ल तपाईँको आत्माले नै भन्छ कि म चाहिँ अब शिक्षक सेवा आयोगको एउटा किताब चाहिँ चिरिप्पै पारेर खाइदिन्छु भनेर भन्छ। त्यो अन्तरात्माको शक्ति तलको चाहिँ कुन इच्छा शक्तिभित्र पऱ्यो त? भन्छ होला नि त होइन, आत्माले त भन्छ होला नि त, यो एउटा किताब चाहिँ म पुरै रटेर पानी पार्छु, ध्वस्तै गर्छु भन्ने लाग्छ नि त होइन, घरिघरि मोबाइल हेरेको बेलामा। अब म एउटा किताब चाहिँ सक्दो रट्छु, अरू केही गर्न सकिनँ मैले, रट्न या पढिनँ भन्ने हुन्छ घरिघरि होइन। ल के हो यसको सही आन्सर? यो भनेको तत्परता हो, तपाईँको तत्परता, अन्तरात्मादेखि नै आएको जाँगर, गरी खाने खालको जाँगर होइन। ल 24को ग नम्बर है, के लेख्नुभयो? के के लेख्नुभयो? मिलेन, तर हाम्रो साथीहरू सबै एकदम जाँगरिला हुनुहुन्छ, भयङ्कर जाँगरिला हुनुहुन्छ। ल 24 पछाडि 25लाई हेरौँ। उत्तेजना र प्रतिक्रियाको सिद्धान्त कुन हो भनेको छ? अन्तर्दृष्टि सिकाइ, प्रयत्न र भुलको सिकाइ, शास्त्रीय सम्बन्ध सिकाइ, क्रियापरक सिकाइ। ल उत्तेजना प्रतिक्रियाको सिद्धान्त, यो मुख्य रूपमा उत्तेजना र प्रतिक्रियामा आधारित सिकाइ सिद्धान्त कुन हो भनेर भनेको छ। किताबसँग तपाईँ त अनि समीक्षा दिई तपाईँको कुरै छोडौँ। ल उत्तेजना प्रतिक्रियाको सिद्धान्त कुन हो भनेर भनेको छ? अन्तर्दृष्टि, प्रयत्न र भुल, शास्त्रीय र क्रियापरक। ल लेखौँ त, सबैजना लेखौँ त, 25को सबै लेखौँ। हाम्रो मनले पढ्न अल्छी गर्छ, मोबाइल चलाउनु त भन्दैन नि मनले। ल उत्तेजना प्रतिक्रियाको सिद्धान्त भनेको चाहिँ अब मुख्य गरी शास्त्रीय सिकाइ सिद्धान्त है। 26को 25को 26 होइन 25 नम्बर थियो, 25 पछाडि हामी 26मा आउँ।
ल 26लाई हेरौँ त, कार्यपरक सम्बन्ध सिकाइको विशेषता कुन हो भनेको छ। शाब्दिक सहचार्य, सहचार्य सिकाइ, योजनाबद्ध सिकाइ, बहुप्रतिक्रियाको सिकाइ, माथिका सबै भन्छ। कार्यपरक सम्बन्ध सिकाइको विशेषता, ल छुट्याउँ कार्यपरक सम्बन्ध। सङ्गीताजी के हस् नमस्कार भन्नुभएको। ल लेखौँ त, सबैजना लेखौँ त। आज कति बजेर खाना खान ढिलो भयो, 8 9 पनि बजेको छैन, तपाईँलाई खाना खान किन हतार भएको छ नि। ल कार्यपरक सिकाइ सिद्धान्तको विशेषता हेर्नु त, शाब्दिक सहचार्य भनेर भनेको छ नि, योजनाबद्ध भन्यो अनि बहुप्रतिक्रियाको कुरा गरेको छ, अनि फेरि माथिका सबै पनि भनेको छ। ल ल खास गरी कार्यपरकले चाहिँ कार्यपरक सिकाइ सिद्धान्तको यो विशेषता भनेको चाहिँ योजनाबद्ध, कार्यपरक भनेको एकदम कार्य चाहिँ एकदम योजनाबद्ध तरिकाले गर्ने हो, पास गर्ने गरी गर्ने हो शिक्षक सेवा आयोग। 27मा आउँ, पाठ्यक्रमको सङ्कुचित अर्थ कुन हो भनेर भन्यो। विषय सूची, दौडको मैदान, सिकाइको योजना, माथिका सबै भनेर भनेको छ। पाठ्यक्रमको सङ्कुचित अर्थ, पाठ्यक्रमको शाब्दिक, सङ्कुचित, व्यापक सबै अर्थ। ल हेरौँ त यसमा सङ्कुचित अर्थ कुन हो भनेर भनेको छ पाठ्यक्रमको। मोबाइल चलाउने जाँगर, यो मोबाइल चलाउने जाँगर चाहिँ संसारका सबै मान्छेलाई लाग्छ कि होइन? मोबाइल चलाउने जाँगर मलाई छैन आज भनेर कसैले पनि भन्छ भन्ने मलाई लाग्दैन कतै पनि। ल पाठ्यक्रमको सङ्कुचित अर्थ भनेको के हो? के लेख्नु भयो? दौडको मैदान, यो धावन मार्ग भन्ने थियो नि, यो धावन मार्ग नै हो र कि बी? ल घसम्म आइपुग्नु भयो, माथिका सबैसम्म। ल पाठ्यक्रमको एकदम सङ्कुचित अर्थ भनेर भनेको छ यसले, साँगुरो अर्थ के हो त? ल पाठ्यक्रमको सङ्कुचित अर्थ भनेको चाहिँ विषय सूची है त साथीहरू। पढिसक्यो, जिरो छ दिमाग। यस्तै हो, यो सबैलाई हुन्छ, तपाईँलाई मात्र होइन नि, त्यो समस्या संसारका सबै मान्छेलाई हो क्या। ल 27 पछाडि 28मा आउँ। पाठ्यक्रमको पहिलो तत्त्व भनेर भन्यो, आवश्यकताको पहिचान, उद्देश्य, नीति निर्माण, विषयवस्तु। ल यो पाठ्यक्रमको पहिलो तत्त्व चाहिँ के हो त? ल 28मा आउँ, सबैजना लेखौँ त, 28को सबैले लेखौँ, 28को सबैजनाले लेखौँ, आवश्यकताको पहिचान, उद्देश्य। ल पाठ्यक्रमको तत्त्व भनेको छ है, पाठ्यक्रमको चाहिँ तत्त्व चाहिँ के हो भनेर भन्यो यसले। ल आवश्यकताको पहिचान नै हो त पाठ्यक्रम। पढ्यो भने बिर्सन्छ, त्यही त समस्या। ल आवश्यकताको पहिचान चाहिँ पाठ्यक्रमको तत्त्व। ल यस पछाडि 29 छ, के भन्नुभयो, दिमागले काम गर्दैन जाँचमा। आधारभूत शिक्षा पाठ्यक्रम 2077 अनुसार 6-8 मा कति पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था छ भनेर भनेको छ। ल अब यही हो पाठ्य घण्टा चाहिँ, अब पाठ्य घण्टा त सबै साथीहरूलाई थाहा छ कुन कुन तहको कति हो भन्ने कुरा होइन। ल पाठ्यक्रम आधारभूत शिक्षाको पाठ्यक्रम 2077 अनुसार चाहिँ 6-8 मा कति पाठ्य घण्टा पठन पाठन हुन्छ भनेर भनेको छ यसले। ल पठन पाठन हुने भनेको 32 पाठ्य घण्टा भइहाल्यो। ल यस पछाडि 30 नम्बरमा आउँ, 30 नम्बर पनि सजिलो छ। दैनिक पाठ्ययोजना कसको उद्देश्य कस्तो हुनुपर्छ भनेर भनेको छ त्यसले। दैनिक पाठ्ययोजनामा प्रयोग गरिने उद्देश्य चाहिँ कस्तो हुनुपर्छ भनेर भनेको छ। व्यवहारिक, बहुअर्थी, सामान्य, विशिष्ट, विस्तृत। व्यवहारिक, बहुअर्थी, सामान्य, विस्तृत। ल दैनिक पाठ्ययोजनाको उद्देश्य भनेको छ, दैनिक पाठ्ययोजनाको उद्देश्य व्यवहारिक। ल 30 नम्बर पछाडि हामी 31मा आउँ। ल मनोविज्ञान के हो भनेर भनेको छ।
मनोविज्ञान के हो भनेर भनेको छ। व्यवहारको विज्ञान, चेतनाको विज्ञान, आत्माको विज्ञान अनि मनको विज्ञान। ल मनोविज्ञान के हो भनेर भनेको छ यसले। व्यवहारको विज्ञान, चेतनाको विज्ञान, आत्माको विज्ञान अनि मनको विज्ञान। ल मनोविज्ञान भनेको चाहिँ अब के लेख्नुभयो हुनसक्छ। ल मनोविज्ञान भनेको चाहिँ व्यवहारको विज्ञान है। ल त्यस पछाडि अब 32लाई हेरौँ। ल सूत्र तथा नियमलाई पुनः पूर्व स्थापित मान्यताको आधारमा लिई समस्याको समाधान गर्ने विधि कुन हो भनेर भनेको छ। खोज, प्रयोग, निगमन र आगमन। ल सूत्र र नियमलाई चाहिँ पुनः स्थापित मान्यताको आधारमा लिई समस्याको समाधान गर्ने विधि कुन हो भनेर भनेको छ। ल सूत्र नियमहरूलाई चाहिँ पूर्व स्थापित मान्यताको आधारमा चाहिँ लिई समस्याको समाधान गर्ने भनेर भन्यो। ल निगमन के लेख्नुभयो? ल यससँगै हामी 33लाई पनि हेरौँ। कमेन्ट के भयो? मापनको विशिष्ट साधन कुन हो भनेर भनेको छ। ल मापनको विशिष्ट साधन कुन हो भन्यो। मूल्याङ्कन, परीक्षा, अवलोकन अनि आकलन। ल मूल्याङ्कनको मापनको पनि विशिष्ट साधन चाहिँ के हो भनेर भनेको छ है त यसले। मापनको विशिष्ट साधन। ल मापनको विशिष्ट साधन भनेको के लेख्नु हो? मूल्याङ्कन नै हो त। मापनको विशिष्ट साधन मूल्याङ्कन हो। ल मापनको विशिष्ट साधन भनेको चाहिँ परीक्षा। मापन गर्ने एकदम विशिष्ट साधन, मापनको विशिष्ट साधन भनेको परीक्षा है त। ल त्यतिसँगै हामी 34 नम्बरमा हौँ। ल लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार कुन वर्गान्तर डी ग्रेड पर्दछ भनेर भनेको छ। डी ग्रेडमा चाहिँ कुन वर्गान्तर पर्दछ भनेर भन्यो। 35देखि 40, 30देखि 40 अनि 20देखि 30 र 35 भन्दा कम भनेर भनेको छ। लेटर ग्रेडिङ निर्देशिका 78 अनुसार चाहिँ कुन वर्गान्तरमा डी पर्छ? ल कुन वर्गान्तरमा डी पर्छ भनेर भनेको छ। 35 40, 30 40। ल अब अहिले त जम्मा 8वटा ग्रेडमा चाहिँ अन्तिम अब यो 35 40 है त डी ग्रेड, त्योभन्दा मुनि नन ग्रेडेड भइहाल्यो। क नम्बर है 34। 35 पछाडि अब 35लाई हेरौँ त dot dot is not a device driver भनेर भनेको छ। डिभाइस ड्राइभर कुन होइन भनेर भन्यो। Printer, webcam, defender, scanner. ल दिएको मध्ये डिभाइस ड्राइभर कुन होइन भनेर भनेको छ। प्रिन्टर, वेबक्याम, डिफेन्डर अनि स्क्यानर। ल साथीहरू यो डिफेन्डर चाहिँ डिभाइस ड्राइभर होइन है त। ल 35सँगै 36लाई हेरौँ। विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका जारी कहिले भयो भनेको छ। 57, 67, 72 अनि 69। ल विद्यालय सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका जारी कहिले भयो भनेर भन्यो। 57, 67, 72, 69। ल सूचना सञ्चार प्रविधि प्रयोगसँग सम्बन्धित निर्देशिका जारी कहिले भयो भनेर भनेको छ। 57, 67, 72 अनि 69। ल यो सूचना सम्बन्धी निर्देशिका भनेको 69 है त। ल 36 थियो, 36सँगै हामी 37 नम्बरलाई हेरौँ। Which of the following is disadvantage of ICT भनेको छ। Eliminate the use of paper, independent learning platform for student, frequently changing technology अनि प्रमोटिङ डिजिटल कल्चर भनेर भनेको छ। कुन चाहिँ यो डिसएडभान्टेज बेफाइदा चाहिँ कुन हो त, आइसिटीको बेफाइदा कुन हो भनेर भनेको छ। पेपरलाई एलिमिनेट गर्छ भनेर भन्यो अनि यो dependent learning platform for student भनेर भन्यो अनि फ्रिक्वेन्ट चेन्जिङ टेक्नोलोजी भनेर भनेको छ। अनि प्रमोटिङ अ डिजिटल कल्चर भनेर भन्यो, कुन चाहिँ अब बेफाइदा हो त यसको? ल 37 नम्बर, 37 नम्बर साथीहरू, अब यो बेफाइदा सूचना सञ्चार प्रविधि आइसिटीको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको बेफाइदा चाहिँ के हो त? ल अब यो टेक्नोलोजी एकदम बार बार चेन्ज भइरहन्छ होइन, खर्च भइरहन्छ। ल 38लाई हेरौँ, कम्ब्याट केसँग सम्बन्धित छ भनेर भनेको छ। Defend, quarrel, fraud, fade, fight. ल यो कम्ब्याट केसँग सम्बन्धित छ भनेर भनेको छ। यो कम्ब्याट चाहिँ केमा प्रयोग हुन्छ, के कार्यका लागि? ल यो भनेको फाइट को लागि कम्ब्याटको प्रयोग गर्नु पर्यो, सम्बन्धित छ है त फाइटसँग। यसै गरी 39 नम्बरलाई हेरौँ, 8को 24 भनेको छ, 12को कति अनि 18को 54 भनेर भनौँ। ल यो पनि सजिलै छ। ल यो नम्बर सिरिजमा चाहिँ 8 24 12 अनि 18 54। ल हेरौँ त। ल यी दुई दुईवटा आफू एक एक सम्बन्धित छन् है, 8 तिया 24 भयो, 12 तिया 36 भयो, 18 तिया 54, 12 तिया 36। 39सँगै 40 नम्बरलाई हेरौँ। ल driver equal to 12, psychology equal to 20, universe equal to 16, home equal to कति हो भनेर भन्यो। 8 12 6 अनि 3। ल driver equal to 12, psychology equal to 20 अनि universe equal to 16, home equal to कति हो भनेर भनेको छ। ल अब 40 नम्बरमा के लजिक लगाउनु भयो? 8 हो, सबैको 8 नै आएको छ त। ल अब यो अल्फाबेटको सङ्ख्या छ होइन, त्यो सङ्ख्यालाई 2ले मल्टिप्लाई गरेको छु, 2 4 6 6, 6 दुना 12 भयो, यसमा पनि त्यही गरेको छ, यसमा पनि त्यही गरेको छ। अब चारवटा छ, चारलाई 2ले मल्टिप्लाई गर्दा 8 भयो। अब 41 नम्बरलाई हेरौँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार खुला प्रतियोगितात्मक लिने परीक्षाको अन्तर्वार्तामा शैक्षिक योग्यता बापत बढीमा कति अङ्क दिइन्छ भनेको छ। अन्तर्वार्तामा चाहिँ शैक्षिक योग्यता बापत बढीमा कति अङ्क दिइन्छ भनेर भन्यो, 3 अङ्क, 5 अङ्क, 2 अङ्क, 10 अङ्क। ल बढीमा है त, बढीमा चाहिँ कति अङ्कसम्म दिन सक्छ शैक्षिक योग्यता बापत तपाईँलाई? ल अब माथिल्लो योग्यतामा तपाईँको प्रथम फर्स्ट डिभिजन छ भने 3 नम्बर आइहाल्यो, तल्लो योग्यतामा पनि 2 नम्बर आइहाल्यो होइन। म्याक्सिमम अङ्क भनेको यही अङ्क हो, बढी अङ्क सबैभन्दा बढी दिन सक्ने बढी अङ्क दिन सकिने अङ्क भनेको 5 अङ्क। ल अब यो क्वेसन चाहिँ हामीले माथि पनि हेरेका थियौँ, उस्तै छ। प्रचलित कानुन अनुसार विद्यालयको ठाउँ नामसारी गर्न सिफारिस दिने कार्य कसले गर्छ भनेर भनेको छ। ल यो एउटा समिति भइहाल्यो। ल यस पछाडि 43लाई हेरौँ। ल 43ले के भन्छ भने a visual effect apply to individual item on the slide such as graphic, title or bullet point is called भनेर भनेको छ। एनिमेसन, स्लाइड ट्रान्जिसन, थिम अनि स्लाइड भ्युज। ल यो visual effect apply to individual item on the slide such as a graphic, title or bullet point is called भनेर भन्यो। ल यो चाहिँ अब यसलाई चाहिँ यो भिजुअल इफेक्टहरू एप्लाइड गर्नका निम्ति इन्डिभिजुअल आइटममा चाहिँ यो graphic, title, bullet point equal to भनेर भनेको छ। यसलाई चाहिँ के भनिन्छ त? एनिमेसन हो कि स्लाइड्स हो कि अनि थिम हो कि स्लाइड भ्युज भनेर भ्युज हो। ल अब यो भनेको एनिमेसन है त, इफेक्ट लगाउने भनेको। अब यसै गरी 44 नम्बर हेरौँ। Graph, shape, image, chart, table, footer, page number, header, etc that are available under option भनेर भनेको छ। ल कुन अप्सनभित्र छन् त यी सबै?
ग्राफ्सहरू, सेपहरू, इमेजहरू, चार्टहरू, टेबलहरू, footer, design, insert, mailing, home. ल ग्राफ, सेप, इमेज अनि चार्ट्स, टेबल, फुटर, पेज सबै चाहिँ कहाँबाट ल्याउन सक्यो त? ल इन्सर्ट मेनुबाट। ल तल्लो कक्षा र उपल्लो कक्षा बीच समन्वय गरेर शिक्षण गर्न उपयोगी शिक्षण विधि भनेर भनेको छ। तल्लो माथिल्लो उपल्लो कक्षा बीच चाहिँ समन्वय गरेर शिक्षण गर्न उपयोगी विधि कुन हो भन्यो? बहुकक्षा बहुस्तर शिक्षण, अनि कक्षा शिक्षण, विषय शिक्षण अनि बहुकक्षा शिक्षण। ल समन्वय गर्ने भनेर भनेको छ। तल्लो कक्षा र उपल्लो कक्षा बीच समन्वय गरेर गर्ने शिक्षण चाहिँ कक्षाबिचको समन्वय गरेर शिक्षण गर्न उपयोगी शिक्षण। कुन सेक्सनमा यो दुईवटा कक्षाको सिकाइलाई चाहिँ समन्वय गर्न सकिन्छ त? 45 नम्बर। ल तल्लो कक्षा माथिल्लो कक्षा, तपाईँले तल्लो कक्षामा पढाउनु भएको छ, त्यो कक्षा माथिल्लो कक्षाको बिच पढाइलाई पनि त्यसले सपोर्ट गर्छ अथवा तल्लो कक्षामा पढेकोले माथिल्लो कक्षालाई पनि हेल्प गर्छ, यसरी बढ्दै जाने। ल यो भनेको चाहिँ तल्लो कक्षा र माथिल्लो कक्षा बिचको समन्वय भनेको चाहिँ कक्षा शिक्षण के लेख्नु, कक्षा शिक्षण हो कि भन्नुभएको छ? बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण माथिल्लो, तल्लोको बहुकक्षा शिक्षण के फरक भन्नुभएको रहेछ? यो बहुकक्षा बहुस्तर हो, यो बहुकक्षा मात्रै हो। ल तल्लो र माथिल्लो कक्षाबिच समन्वय गर्ने भनेको विषय शिक्षणले समन्वय हुन्छ है। तल्लो कक्षामा सिकेको त्यही विषयलाई चाहिँ अर्को अर्को कक्षामा सहयोग पुग्छ। ल अब यो तल्लो कक्षामा पढाएको कुरा अनि माथिल्लो उपल्लो कक्षाबिच समन्वय मिलाउँदै गएर शिक्षण गर्ने भनेको चाहिँ विषय शिक्षणमा हो। तल्लो कक्षामा पढाएको कुरा माथिल्लो कक्षालाई पनि सहयोग हुने गरी। ल 45 पछाडि 46लाई हेरौँ। प्रमाणीकरण शिक्षक तालिम प्रत्येक चरणको दोस्रो खण्ड अन्तर्गत अभ्यास कार्यका लागि कति दिन मान्यता हुन्छ भनेर भनेको छ। प्रमाणीकरण शिक्षक तालिमको प्रत्येक चरणको दोस्रो खण्ड अन्तर्गत अभ्यास कार्यका लागि कति दिन चाहिँ मान्यता दिइन्छ भनेर भनेको छ। ल पहिलो खण्ड, अब त्यो पहिलो खण्ड 15 दिनको भइहाल्यो, अनि बाँकी रहेको खण्ड प्रत्येक चरणको दोस्रो खण्ड अन्तर्गत अभ्यास कार्यका लागि कति दिन मान्यता दिइन्छ भनेर भनेको छ। 15 दिन हो। ल दुई खण्डमा छुट्यायो होइन, त्यो प्रमाणीकरण तालिम चाहिँ दुई खण्डमा हुन्छ। पहिलो 15 दिन चाहिँ, पहिलो खण्ड 15 दिन भयो। यहाँ यसले के भनेको छ भने प्रत्येक खण्डको चाहिँ दोस्रो खण्ड अन्तर्गत भनेर भनेको छ। ल 15-15 दिनको जम्मा 30 दिनको दुई चरण हुन्छ। यसलाई पनि अनि कसरी गरिन्छ त? अब यो 15 दिनमा चाहिँ कति दिन स्कुलमा हो, कति दिन उसमा हो भनेर भनेको थियो त्यसमा। ल 15 15 30 दिन 5 दिन के भन्ने कुरा आयो यसमा तपाईँहरूको? के हो आन्सर यसको सही आन्सर चाहिँ? ल 15-15 दिनको दुई खण्ड भयो होइन। प्रत्येक त्यसमा पनि के भनेको छ भने तालिमको प्रत्येक चरणको यो एक चरण भयो, यो एक चरणको दोस्रो खण्ड चाहिँ कति दिनको हुन्छ त? 5। दोस्रो खण्ड अन्तर्गत अभ्यास कार्यका लागि चाहिँ अभ्यास गर्नका निम्ति चाहिँ कति दिन दिन्छ त? 5 दिनको है त, डी नम्बर। ल 5 दिनको अभ्यास कार्य हुन्छ तपाईँलाई, 15 दिन जम्मा 15 दिन अनि 5 दिनको लागि चाहिँ अभ्यास कार्य भनेर स्कुलमा। ल 47 नम्बर रहेको छ। 47 नम्बरमा चाहिँ कार्यमूलक अनुसन्धानको पहिलो चरणमा कुन कार्य गरिन्छ भनेर भन्यो। ल अब यो सजिलो छ। कार्यमूलक अनुसन्धानको पहिलो चरण, अनुसन्धानको पहिलो चरण भनेको छ। ल पहिलो चरणमा के गर्ने हो त? योजना बनाउने होइन, योजना निर्माण। ल यो आधारभूत र माध्यमिक शिक्षा नेपालको संविधान अनुसार स्थानीय तहको अनुसूची कति अनुसूचीमा राखिएको छ भनेर भनेको छ। कति अनुसूचीमा छ त? 8, 9 अनि 7, 6। आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको अधिकार सूचीमा छ। त्यो अधिकार सूची कतिमा अनुसूचीमा हो? यो कति अनुसूचीमा चाहिँ आधारभूत तथा माध्यमिक शिक्षाको व्यवस्था गरिएको छ? स्थानीय तहको अधिकार सूची कतिमा हो भनेर प्रश्न त्यो सिधा बुझ्दाखेरि चाहिँ यो स्थानीय तहको अधिकार सूची चाहिँ कति अनुसूचीमा राखिएको छ त? 9मा हो। 9मा साझा होला नि त, सङ्घ प्रदेशको 9 लेख्नु भएको छ। ल 8 है, अनुसूची 8मा। यस पछाडि हामी ल शिक्षा ऐन 2028 अनुसार बिना सूचना कति दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित भएमा सेवाबाट हटाउने व्यवस्था छ भनेर भनेको छ। ल यो कति दिन आएन भने भन्ने कुरा भयो। कति दिन विद्यालयमा अनुसूचनाविहीन तरिकाले चुप्प लागेर घरमै बसिरह्यो भने हटाउने हो त। ल यो पनि साथीहरूले के लेख्नुभयो? ल लेख्नुहोस्, ठिक छ। 15 दिनभन्दा बढी समय तपाईँ अनुपस्थित हुनुभयो भने जागिर जाने भयो भन्ने कुरा अगाडिको सेटमा भन्थ्यो। ल अन्तिम प्रश्नलाई हेरौँ अब। शिक्षा नियमावली 59 को संशोधन अनुसार विद्यालय व्यवस्थापन समितिको काम कुन हो भनेको छ? शिक्षकलाई नसिहत दिने, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने, शिक्षकको बढुवा रोका गर्ने, तालिमका लागि छनौट गर्ने भनेर भनेको छ। ल विद्यालय व्यवस्थापन समितिको काम कुन हो भनेर भन्यो। ल विद्यालय व्यवस्थापन समितिको काम कुन हो त? ल अब यो शिक्षकलाई तालिमका निम्ति छनौट गर्ने। ल साथीहरू अघि यो एउटा 28 नम्बरको क्वेसन एकपल्ट हेरौँ फेरि अनि भन्ने बिदा पाउँ है त। ल 28 नम्बरमा चाहिँ यहाँ क्वेसन अलिकति अधुरो भएछ। ल पाठ्यक्रम निर्माणको पहिलो तत्त्व भन्नु हुनुपर्ने थियो, यहाँ पाठ्यक्रमको पहिलो तत्त्व भनेर आएछ कि यो यसमा चाहिँ पाठ्यक्रम निर्माणको पहिलो तत्त्व भन्यो भने चाहिँ आवश्यकताको पहिचान हो। पाठ्यक्रमको पहिलो तत्त्व भन्दा चाहिँ उद्देश्य हुन्छ है त। यहाँ निर्माण थियो, यो पछि तान्दाखेरि यसमा निर्माण चाहिँ हटेको रहेछ कि। पाठ्यक्रमको पहिलो तत्त्व भन्दाखेरि चाहिँ अब उद्देश्य नै हो। अनि पाठ्यक्रम निर्माणको छ यहाँनिर, यहाँ निर्माण भन्ने यहाँ शब्द हटेछ। निर्माणको पहिलो तत्त्व चाहिँ फेरि आवश्यकताको पहिचान है त, यसमा नझुक्किनु होला। के भन्नु 45 नम्बर 28को कुरा। ल यो 28मा साथीहरू एकपल्ट मैले जानकारी गराएँ तपाईँहरूलाई। 28 पछाडि 45 नम्बर के थियो? 45 नम्बरमा ल 43 44 45। ल तल्लो कक्षा र माथिल्लो कक्षाको समन्वय गर्ने भनेको चाहिँ विषय शिक्षणमा चाहिँ समन्वय हुने भयो।